देशका अधिकांश भागमा अविरल वर्षाका कारण जनजीवन प्रभावित, सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। अविरल वर्षाका कारण देशभरका प्रमुख राजमार्ग अवरुद्ध। निरन्तरको वर्षाका कारण भोलि र पर्सि सार्वजनिक बिदा दिने सरकारको निर्णय। तमोर करिडोर अन्तर्गत 5 थरको कात्तिकेमा जीप दुर्घटना, 6 जनाको मृत्यु र प्यालेस्टाइनी क्षेत्रमा आक्रमण रोक्न इजरायललाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह। समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकारले देशभर 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनु भएको छ। टेलिभिजन मार्फत दिनुभएको भिडियो सन्देशमा प्रधानमन्त्री कार्कीले सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकार देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी दिनुभयो।
यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्। हामीले सबै उपलब्ध स्रोतहरू परिचालन गरेका छौं र सबै आम नागरिक, राष्ट्रिय र स्थानीय निकायहरूसँग मिलेर काम गरिरहेका छौं। हामी महत्वपूर्ण राजमार्ग तथा अन्य अत्यावश्यक पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेका छौं र अवस्थाले अनुमति दिने बित्तिकै सडक मार्गहरू पुनः खोल्नलाई प्राथमिकता दिनेछौं। हाम्रा टोलीहरूले काम गरिरहेको बेला म सबैलाई प्रत्यक्ष अपील गर्दछु, तपाई जहाँ जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस्। अत्यावश्यक नभएसम्म यात्रा नगर्नुहोस्।
उहाँले प्रहरी र अन्य विपद व्यवस्थापन कार्यालयद्वारा जारी गरिएका सबै आधिकारिक चेतावनी र सूचनाहरूलाई ध्यान दिँदै जहाँ जुन अवस्थामा भए पनि सुरक्षित रहन र अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले अत्यावश्यक नभएसम्म यात्रा नगर्न पनि अनुरोध गर्नुभएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले भारी वर्षापछिको विपदका क्रममा हुने राहत एवं उद्धारको निरन्तर निगरानी एवं अनुगमन भइरहेको बताउनु भएको छ। विपद जोखिम न्यूनीकरणका लागि भइरहेका कामबारे जानकारी दिन आज भिडियो सन्देश जारी गर्दै उहाँले निरन्तर कामको अनुगमन र निगरानी भइरहेको बताउनुभयो। गृहमन्त्री अर्यालले असोज 17 गते बेलुकीदेखि निरन्तर परिरहेको वर्षाको मन्त्रालय र अन्तर्गतका निकायले पहिलेदेखि नै सूचना जारी गरेर सतर्क गराइएको बताउनुभयो। साथै 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकाय, जल तथा मौसम विज्ञान विभाग, राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत निकाय बीच समीक्षा बैठक गरी काम भइरहेको जानकारी दिनुभयो। देशका विभिन्न स्थानमा भइरहेको मनसुनी वर्षाका कारण जनजीवन प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभागले आज साँझ 8 बजेदेखि भोलि बिहान 8 बजेसम्म मुलुकका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। यस अवधिमा बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै ती क्षेत्रका नदी आसपासका क्षेत्रमा बसोबास गर्ने बासिन्दाले विशेष सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। हालको अवस्था र मनसुनी प्रणालीबारे थप जानकारी दिनुहुँदै जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमल राम जोशी।
अहिले बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशको चाहिँ अधिकांश स्थानमा चाहिँ भारी वर्षा भइरहेको अवस्था छ। यो चाहिँ कन्टिन्युसली राति 10 देखि 2 बजेसम्म चाहिँ कन्टिन्युसली चाहिँ जाने नै छ भनेपछि हाम्रो भारी वर्षा हुने पूर्वानुमान अनुसारै वर्षा भइरहेको छ।
वर्षाले मुलुकभरको जनजीवन प्रभावित भएको छ। अविरल वर्षापछिको बाढी पहिरो र डुबानबाट जनधनको क्षति न्यूनीकरण गर्न सरकारले सबै नागरिकलाई सतर्क गराउँदै विपद व्यवस्थापनका लागि सम्बद्ध सबै निकायहरूलाई परिचालन गरेको छ।
अहिलेको विगतको चाहिँ तथ्याङ्क हेर्ने हो भने हाम्रो 20वटा चाहिँ हाम्रो मौसम मापन केन्द्रहरूमा चाहिँ हाम्रो थ्रेशोल्ड पार गरिसकेको छ।
लगातारको वर्षाले राजमार्गहरूमा हुने जोखिमलाई ध्यानमा राखी लामो दूरीका सबै सवारी साधन चलाउन रोक लगाइएको छ।
रौतहटको भन्ने स्टेसनमा चाहिँ गत 24 घण्टामा 348.8 मिलिमिटर पानी परिसकेको अवस्था छ। त्यस्तै गरी रौतहटकै गौरमा चाहिँ 331 मिलिमिटर वर्षा भइसकेको छ।
तमोर करिडोर अन्तर्गत पाँचथरको कुम्याक गाउँपालिका 3 कात्तिकेमा बोलेरो दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ।
त्यस्तै गरी बाराको कलैयामा चाहिँ 265 मिलिमिटर वर्षा भइसकेको अवस्था छ भनेदेखि अहिलेसम्म काठमाडौँको चाहिँ मनोहरा खोला बालकुमारीमा चाहिँ हाम्रो चाहिँ जल सतह चाहिँ डेन्जर लेभल भएर चाहिँ फ्लडिङ भइसकेको अवस्था छ।
ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 4 साउवाबाट धरानका लागि छुटेको बोलेरो जीप दुर्घटनामा परेको हो। मे 1 ज 3055 नम्बरको जीप आज बिहान तमोर करिडोर अन्तर्गत कुम्या गाउँपालिका 3 रानी गाउँ स्थित कार्तिकेमा सड़कबाट करिब 300 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ।
त्यस्तै गरी बागमतीको खोकना ललितपुरमा पनि जल सतह चाहिँ सतर्कता तहभन्दा माथि गएकोले त्यहाँ पनि फ्लडिङ भइसकेको छ भने लाल बकैया मकवानपुरमा पनि जल सतहले चाहिँ खतरा तह पार गरेर चाहिँ बाढी गइसकेको अवस्था छ भन्दाखेरि अन्य चारवटा बागमती भक्तपुर, रातु धनुषा, कमला सिन्धुली र कोशीको काभ्रे पलाञ्चोकमा चाहिँ सतर्कता तहको आसपासमा चाहिँ पुगेको छ।
जीपमा चालक सहित 11 जना यात्रु सवार रहेकोमा 6 जनाको घटनास्थलमै मृत्यु भएको हो। घटनास्थलमा अझै उद्धार कार्य जारी रहेको प्रहरीले जनाएको छ।
र जुन हिसाबले चाहिँ हाम्रो चाहिँ वर्षा हुने आकलन गरिएको छ त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै स्थानहरूमा चाहिँ हाम्रो चाहिँ बाढी र डुबान हुने अवस्था भएकोले अब मैले सबैजनालाई चाहिँ के अनुरोध गरेँ भन्दाखेरि चाहिँ बिना काम सकेसम्म यात्रा नगरौँ, खोला किनारमा बस्ने मान्छेहरूले सतर्कता अपनाऊ।
दुर्घटनाबारे थप विवरण संकलन भइरहेको जनाइएको छ। घाइते र मृतकहरूको नाम वतन खुल्न नसकेको पनि प्रहरीले जनाएको छ। गए रातिदेखि परेको अविरल वर्षाका कारण विभिन्न राजमार्गहरूमा अवरोध आएको छ। मौसमविदहरूले भारी वर्षा हुने पूर्वानुमान गरेपछि सम्भावित जोखिम व्यवस्थापनका लागि राज्यका सबै संयन्त्रहरू सक्रिय अवस्थामा छन्।
त्यसमा पनि विशेषतः सुनसरी, उदयपुर, सिमरा, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, काठमाडौँ, ललितपुर,
सहकर्मी यशोदा अधिकारीको रिपोर्ट।
यस वर्षको मनसुन बाहिरिने क्रममा गैरातीदेखि नै काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानमा अविरल वर्षा भइरहेको छ।
भक्तपुर र मकवानपुर, चितवन र आसपासका बासिन्दा जो खोलाको किनारमा हुनुहुन्छ उहाँहरूले भोलि बिहानसम्म चाहिँ एकदम सतर्कता अपनाउनु हुन चाहिँ मैले अनुरोध गरेँ।
वर्षाका कारण नदी किनारमा पानीको बहाव बढ्नुका साथै बाढी पहिरो र डुबानको जोखिम हुने हुँदा सर्वसाधारणलाई अत्यावश्यक बाहेक यात्रा नगर्न सूचना जारी गरिएको छ।
त्यस्तै गरी चाहिँ इलाम, झापा, मोरङ, धनकुटा, तेह्रथुम, पाँचथर, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्लाहरूमा पनि उच्च सतर्कता जोखिम रहेकोले चाहिँ त्यहाँ पनि सतर्कता अपनाउन
मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारी कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा धेरै वर्षा हुने हुँदा सर्वसाधारणलाई सचेत रहन सुझाव दिनुहुन्छ।
यो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा एक दुई ठाउँमा चाहिँ भारीदेखि अति भारीसम्मको पानी पर्न सक्ने देखिन्छ।
हुन अनुरोध गरे। यो सिस्टम हाम्रो काठमाडौँ उपत्यकामा भोलि बिहानसम्म रहन्छ। त्यसपछि बिस्तारै यो पूर्वतिर चाहिँ सर्दै जान्छ र पूर्वतिर चाहिँ भोलि चाहिँ भनौँ न पूर्वको चाहिँ हाम्रो तराई र चुरे महाभारत रेन्जमा चाहिँ कोशी प्रदेशका भागमा चाहिँ रहने र पर्सि सोमबारदेखि चाहिँ हाम्रो यो सिस्टम चाहिँ बिस्तारै चाहिँ बाहिर
आज भोलिको हाम्रो पूर्वानुमानमा अति भारी भनेको सधैँभरि पर्ने पानी जस्तो चाहिँ होइन, यो अति भारी धेरै भारी पानी भनेको चाहिँ यसले अलिकति क्षति नै गर्ने, अलिकति असर नै गर्ने खाले पानी हो।
असोज 20 गतेसम्म कोशीदेखि लुम्बिनी
जाने अवस्था छ।
गृह मन्त्रालयले देशभरका राजमार्गमा रोकिएका सवारी साधनलाई सडक र मौसमको अवस्था अनुसार गन्तव्यसम्म पुर्याउने गरी सहजीकरण गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ।
प्रदेशसम्मका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवनदेखि बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्लामा धेरै वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मन्त्रालयले सबै प्रमुख जिल्ला अधिकारीलाई आज पत्राचार गरी आवश्यकता अनुसार यात्रुलाई स्थानीय तह तथा संघ संस्थासँगको समन्वयमा खानपानको व्यवस्था मिलाउन पनि आग्रह गरेको छ।
वर्षाका कारणले आउन सक्ने जोखिम व्यवस्थापनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नेपाली सेनाको 6वटा हेलिकप्टर, निजी क्षेत्रको हेलिकप्टर, ड्रोन, 3वटै सुरक्षा निकाय र प्रत्येक स्थानीय तहमा ठूलो संख्यामा स्वयंसेवकहरूलाई समेत तयारी अवस्थामा राखेको जनाएको छ।
राजमार्गमा रोकिएका एम्बुलेन्सलाई अवस्था हेरी सुरक्षित गन्तव्यसम्म पुर्याउन, बाटोमा अलपत्र परेका गर्भवती महिलालाई नजिकको बर्थिङ सेन्टरसम्म पुर्याउन व्यवस्था मिलाउनका लागि पनि निर्देशन दिएको मन्त्रालयले जनाएको छ।
प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले अविरल वर्षापछि आउन सक्ने सम्भावित जोखिम व्यवस्थापनका लागि सरकारी र गैर सरकारी निकायसँगको समन्वयमा सबै संयन्त्रलाई परिचालन गरिएको जानकारी दिनुभयो।
प्रतिकूल मौसमलाई मध्यनजर गर्दै वर्षातका कारण बाढी पहिरो तथा डुबानको जोखिममा रहेका जिल्लाको हकमा प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखलाई 24 घण्टा कार्यालयमा उपस्थित हुने व्यवस्थाका लागि परिपत्र गरिएको छ।
तीनवटै सुरक्षा निकायलाई परिचालन गरिसकेको छ।
बाढी पहिरोका सन्दर्भमा गरिएका कामको प्रगति विवरण विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखामा पठाउन पनि मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई निर्देशित गरेको छ।
लामो दूरीको यातायातलाई बन्द गरिएको छ। काठमाडौँ उपत्यका भित्रिने बाहिरिने आवागमनलाई बन्द गरिएको छ। निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्थाहरू सबैलाई परिचालन गरिएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जारी भएको सूचना अनुसार लामो दूरीका र काठमाडौँ उपत्यका भित्रने बाहिरिने सवारी साधनको आवत जावत आजदेखि असोज 20 गते सोमबारसम्म बन्द गर्न गराउन पनि मन्त्रालयले पत्राचार गरेको छ।
नेपाल रेड क्रस लगायतलाई स्ट्यान्डबाई राखिएको छ। नेपाल गभर्मेन्टका आफ्ना गोदामहरू सबै तयार राखेको छ। भारी वर्षाको सम्भावना भएको ठाउँहरूमा स्थानीय प्रशासन, जिल्ला प्रशासन अन्तर्गत जिल्ला विपद व्यवस्थापन समिति हुन्छ। त्यसमा सिडिओ साहब अनि त्यहाँको प्रहरी हाकिम, सशस्त्र प्रहरी हाकिम लगायत सबैसँग समन्वय गरेर अगाडि बढिएको छ।
त्यसको अनुगमन र निगरानी गर्न निर्देशन दिइएको छ।
नेपाली सेनासँग 6वटा हेलिकप्टर छ, त्यो सबै स्ट्यान्ड बाई राखिएको छ।
निरन्तरको वर्षासँगै काठमाडौँ उपत्यका आसपासका नदीको जलसतह बढ्न थालेको छ।
अनि निजी हेलिकप्टर व्यवसायहरूसँग पनि कुरा भएको छ।
जल तथा मौसम विज्ञान विभाग खोकनामा जलमापन स्टेशनका अनुसार बागमती नदीले खतराको तह पार गरेको छ।
उहाँहरूले काठमाडौँ उपत्यकामा निःशुल्क र अरू ठाउँमा न्यूनतम पैसामा उद्धार गर्ने भन्नुभएको छ। उहाँहरूलाई पनि तयारी अवस्थामा राखिएको छ।
विभागका बाढीविद विनोद पराजुलीले उपत्यका आसपासका नदीमा जलसतह बढ्दो क्रममा रहेको भन्दै आज राति अझै अति भारी वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको छ।
ड्रोन प्रयोग गर्नु पर्यो भने ड्रोन एसोसिएसनलाई पनि तयारी अवस्थामा राखिएको। इन्डिया आर्मीले चाहिँ सशस्त्र प्रहरीसँग मिलेर तयार गरेको केही भोलिन्टियरहरू छ। राजनीतिक दलका साथीहरूले पनि भोलिन्टियर गर्छु भनेर उहाँहरूले गर्नुभएको छ।
प्राधिकरणले पूर्वानुमान सम्बन्धी अद्यावधिक सूचनालाई जतिसक्दो छिटो र बुझिने गरी समुदायसम्म सम्प्रेषण पनि गरिरहेको छ।
काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित बागमती खोलामा पानीको बहाव बढेपछि नदी किनारमा बसोबास गरिरहेका 100 सुकुम्बासी परिवारलाई स्थानान्तरण गरिएको छ।
काठमाडौँ उपत्यका भित्रिने र उपत्यका बाहिर जाने यात्रुहरूलाई सुरक्षा निकायले सतर्क गराइरहेका छन्।
बल्खु कुलेश्वर नदी छेउछाउमा रहेको बस्तीमा पानी पसेपछि सशस्त्र प्रहरी बलले ती परिवारलाई जनविकास माध्यमिक विद्यालय बल्खुमा स्थानान्तरण गरेको हो।
गए रातिदेखि नै निरन्तर पानी परेकाले बाढी पहिरोका कारण केही ठाउँका सडकहरूमा अवरोध भएको सडक विभागले जनाएको छ।
सशस्त्र प्रहरी बलका सहप्रवक्ता सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले बल्खु स्थित तरकारी
सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी।
नागढुङ्गा मुगलिनको बाटो पनि प्रहरीहरूले चाहिँ प्रिकसन लिनको लागि बन्द गराउनु भएको।
बजारमा पानी पसेपछि बजार समेत खाली गराइएको जानकारी दिनुभयो।
बिपी हाइवेमा अलिकति पानीको बहाव बढ्या भएर स्थानीय प्रशासनले रोक्ला यसलाई।
वर्षासँगै पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत धादिङ खण्डका 16 स्थान पहिरोको जोखिममा परेका छन्।
जल तथा मौसम विज्ञान विभागले 4 दिनसम्मको मौसम पूर्वानुमान गरी सर्वसाधारणलाई सचेत गराएको भए पनि अत्यावश्यक परेर यात्रामा निस्केकाहरू भने बाटोमै रोकिएका छन्।
आज जिल्ला विपद व्यवस्थापन समिति र प्राविधिक टोलीको संयुक्त अनुगमनले राजधानी भित्रने प्रमुख राजमार्गका 16 स्थानमा पहिरो र सडक भाँसिने उच्च जोखिम पहिचान गरेको
दशैं मनाएर उपत्यका फर्कने र उपत्यकाबाट बाहिर जाने यात्रुहरू बीचैमा रोकिएका छन् भने सड
सडक, सिंचाई तथा ऊर्जा क्षेत्रसँग सम्बन्धित सबै निकायका कर्मचारीलाई विपद व्यवस्थापनका निम्ति तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ।
बजेदेखि आइतबार बिहान 8 बजेसम्म मुलुकका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ।
आफूले नेतृत्व गरेका मन्त्रालय तथा मातहतका निकायका प्रमुखहरूसँग आज भएको छलफलमा उहाँले सडक, सिंचाई, सञ्जाल र हाइड्रो पावरका संरचनालाई बाढी पहिरोबाट जोगाउन तत्काल पहल गर्नुपर्नेमा जोड दिनुभएको मन्त्री घिसिङको निजी सचिवालयले जनाएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङले मनसुनको अवस्था र पूर्व तयारी सम्बन्धमा सरोकारवालासँग गर्नुभएको छलफलमा विभागका महानिर्देशक कमल राम जोशीले अति भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहनु पर्ने बताउनु
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
ए छोरा, के छ हाल खबर?
भएको हो।
पढाइ कस्तो चल्दैछ?
जोशीले विशेष गरी यस अवधिमा बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै ती क्षेत्रका नदी आसपासका क्षेत्रमा बसोबास गर्ने बासिन्दाले विशेष सतर्कता अपनाउन समेत आग्रह गर्नुभएको छ।
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनपीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
संचार तथा सूचना प्रविधि मन्त्रालयले आफ्नो मातहतका सबै निकायहरूलाई
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्भावित विपद जोखिमबाट जनधनको क्षति न्यून गर्ने गरी तयारी गर्न निर्देशन दिएको छ।
अब बाँकी समाचार। तमोर कोरिडोर अन्तर्गत 5 थरको कुम्मा 1 गाउँपालिका 3 कार्तिकेमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने अन्य 6 जना गम्भीर घाइते भएका छन्।
आज मन्त्रालयमा बसेको आकस्मिक बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले वर्षाका कारण हुन सक्ने सम्भावित जोखिमप्रति सरकार सतर्क रहेको र सो अनुसारको तयारी गरिएकाले संचार क्षेत्रसँग सम्बन्धित निकायहरूले पनि समय समयमा जनतालाई सचेतनामूलक सूचना, जानकारी र सन्देश दिन आग्रह गर्नुभयो।
ताप्लेजुङबाट धरानतर्फ आइरहेको जीप आज दिउँसो दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रूपेश तामाङले बताउनुभयो। रौतहटको कठरिया नगरपालिका 2 हतियाईमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। आज साँझ चट्याङ लागेर हतियाईका 17 वर्षीय सेराज लहरी र सोही गाउँका 16 वर्षीय नवीन यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
उहाँले जनतालाई संचार सम्पर्कबाट विच्छेद हुन नदिन र केही गरी संचार सम्पर्क टुट्न गएमा तत्काल सुचारू हुने गरी तयारी गर्न दूरसञ्चार सेवा प्रदायकहरूलाई निर्देशन पनि दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई प्यालेस्टाइनी क्षेत्रमा आक्रमण रोक्न आह्वान गर्नुभएको छ।
बैठकमा मन्त्रालयका सचिव राधिका अर्याल र सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट लगायत मन्त्रालय मातहतका निकायका पदाधिकारीहरूले निरन्तरको वर्षा र सम्भावित जोखिम न्यूनीकरण गर्न आफ्ना निकायहरू सतर्क अवस्थामा रहेको जानकारी गराउनु भएको थियो।
अमेरिकी राष्ट्रपतिको आह्वानपछि हमासले गाजा युद्ध अन्त्य गर्न र बन्धकहरूलाई मुक्त गर्न तत्काल वार्ता सुरु गर्न आफूहरू तयार रहेको जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुको समर्थनमा ट्रम्पको शान्ति प्रस्तावले लामो द्वन्द्व र शत्रुता रोक्ने, 72 घण्टाभित्र बन्धकहरूको रिहाई गर्ने, गाजाबाट क्रमिक इजरायली फिर्ती र हमासको निशस्त्रीकरणको आह्वान गरेको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लामो दूरीका यातायात आजैदेखि 3 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ।
राष्ट्रपति ट्रम्पको आह्वानपछि प्रधानमन्त्री नेतन्याहुले गाजामा कारवाही सुस्त पार्ने बताउनु भए पनि आज भएको कारवाहीमा गाजामा कम्तीमा 20 जनाको मृत्यु भएको छ।
आगामी 3 दिन भारी वर्षाको सम्भावना रहेकोले लामो दूरीका यातायात सञ्चालन बन्द गर्ने निर्णय गरिएको प्राधिकरणले विज्ञप्ति मार्फत जानकारी दिएको हो।
भारतको मध्य प्रदेश र राजस्थान राज्यहरूमा खोकीको सिरपको सेवनपछि बच्चाहरूको मृत्यु भएपछि भारतको स्वास्थ्य मन्त्रालयले बच्चाहरूमा खोकीको सिरपको प्रयोग होसियारीपूर्वक गर्ने सल्लाह दिँदै सम्बन्धित सबैलाई सचेत हुन आग्रह गरेको छ।
गए रातिदेखि निरन्तर वर्षा भएपछि काठमाडौँ महानगरपालिकाले विपद व्यवस्थापन कार्यमा 100 जना महानगर प्रहरी खटाएको छ।
बच्चाहरूमा खोकी औषधीय बिना नै उच्च संरक्षणले मात्र पनि समाधान हुने जनाउँदै खोकीको औषधिहरू 2 वर्ष मुनिका बच्चाहरूलाई वितरण गर्न नहुनेमा जोड दिइएको छ।
कुनै बस्तीमा डुबानका कारण समस्या भयो भने नजिकैको सुरक्षित विद्यालयमा सार्ने तयारी समेत महानगरले गरेको जनाइएको छ।
स्थानीय मिडिया रिपोर्टका अनुसार मध्य प्रदेशमा 9 र राजस्थानमा 3 जना गरी 12 जना बालबालिकाको खोकीको सिरप सेवन गरेपछि मृत्यु भएको थियो।
कुनै समस्या परेमा तुरुन्त सम्पर्क गर्न पनि महानगरले आग्रह गरेको छ। विपद व्यवस्थापन विभागका प्रमुख विष्णु प्रसाद जोशीका अनुसार गए रातिदेखिको निरन्तर वर्षाका कारण काठमाडौँ लगायत देशका अधिकांश स्थानको अवस्था संवेदनशील रहेको छ।
अब आर्थिक समाचार केशव ढुङ्गानाबाट। यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
काठमाडौँको हकमा भने नगर प्रहरी परिचालन गरिसकिएको छ भने आवश्यकता अनुसार अन्य तयारी अवस्थामा रहेको प्रमुख जोशीले जानकारी दिनुभयो।
अर्थ मन्त्रालयले जेनजी आन्दोलनका शहीद परिवारलाई राहत, घाइतेको उपचार तथा क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणका लागि सरकारले स्थापना गरेको पूर्वाधार पुनर्निर्माण कोषको आधिकारिक खातामा मात्र सहयोग रकम जम्मा गर्न अनुरोध गरेको छ।
जलस्रोत, ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङले सडक, सिंचाई तथा ऊर्जा क्षेत्रसँग सम्बन्धित सबै निकायका कर्मचारीलाई विपद व्यवस्थापनका निम्ति तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ।
मन्त्रालयले शनिबार विज्ञप्ति जारी गरी संकलित सहयोग रकम दुरुपयोग हुनबाट रोकी पारदर्शी र जवाफदेही रूपले परिचालन गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोषको नाममा रहेको राष्ट्रिय वाणिज्य बैंकको खातामा मात्र सहयोग रकम जम्मा गर्न अनुरोध गरेको हो।
शुक्रबारदेखिको निरन्तरको वर्षाका कारण बीपी राजमार्गका विभिन्न स्थानमा लेदो सहितको पहिरो खसेपछि ट्राफिक प्रहरीले धुलीखेल, काभ्रे, भन्ज्याङ, भकुण्डे र मंगलटारमा सवारी साधन रोकेको छ।
जेनजी आन्दोलनका क्रममा भएका शहीद परिवारलाई राहत र घाइतेको उपचारका लागि स्वदेश तथा विदेशमा विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूबाट सहयोग रकम जम्मा भइरहेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको र यसरी समानान्तर र अपारदर्शी ढङ्गले सङ्कलित रकम दुरुपयोग हुन सक्ने प्रति समेत सरकार गम्भीर रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
नारायणगढ हुँदै काठमाडौँ आउने सवारी साधनलाई चितवनमा रोकिएको छ। शुक्रबार साँझदेखि परेको वर्षाका कारण लोथरदेखि फिसलिङ बजारसम्म स्टपिङ प्लान अनुसार सवारी साधन रोकिएको हो।
भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा जम्मा हुने रकम जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते परिवारका प्रतिनिधिहरू समेतको सहभागितामा राहत र पुनर्निर्माणका लागि खर्च हुने अर्थ मन्त्रालयले जनाएको छ।
दोलखाको सदरमुकाम चरीकोट लगायत दोलखा जिल्लाको अधिकांश भेगमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। दोलखाको अधिकांश ठाउँमा शनिबार बिहानैदेखि वर्षा भइरहेको स्थानीयले बताएका छन्।
नेपाल विद्युत प्राधिकरणले प्रतिकूल मौसमका कारण विद्युत सेवा अवरुद्ध हुन सक्नेप्रति सचेत रहन र विद्युत अवरुद्ध भएमा वा संरचनामा क्षति पुगेमा नजिकको वितरण केन्द्र तथा हेल्प डेस्कमा सम्पर्क गरी जानकारी गराउनु हुन सबैमा आग्रह गरेको छ।
निरन्तरको वर्षाका कारण मानिसहरूलाई आवत जावतमा समस्या भएको छ। वर्षाका कारण सदरमुकाम चरीकोटमा लाग्ने शनिबारे हाट प्रभावित बनेको छ। सम्भावित विपद जोखिम न्यूनीकरणका लागि कान्ति लोकपथमा अर्को सूचना नआएसम्मका लागि सबै प्रकारका सवारी साधनको आवागमन पूर्ण रूपमा बन्द गरिएको छ।
प्राधिकरणले शनिबार एक विज्ञप्ति जारी गरी प्रतिकूल मौसमका कारण विद्युत संरचनामा क्षति पुगेर सेवा प्रभावित हुन सक्नेप्रति सचेत गराउँदै कुनै संरचनामा क्षति पुगेको सूचना भएमा प्राधिकरणको हेल्पलाइन नम्बर 1150 वा स्थानीय नो लाइट नम्बरमा जानकारी गराउनु हुन आग्रह गरेको हो।
हाल बागमती प्रदेश लगायतका क्षेत्रमा मनसुनी गतिविधि तीव्र बनेको र उच्च मात्रामा वर्षा भइरहेको हुँदा जिल्ला प्रशासन कार्यालयले कान्ति लोकपथ बन्द गरिएको जानकारी दिएको हो।
प्राधिकरणले प्रसारण लाइन तथा
चितवनको इच्छा कामना गाउँपालिका 3 मा पहिरो खस्दा दुईतर्फी सड़क बन्द भएको छ।
अविरल वर्षा र प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने शनिबारका सबै आन्तरिक उडानहरू रद्द भएका छन्। भारी वर्षाका कारण भिजिबिलिटी कम हुँदा आन्तरिक तर्फका सबै उडान रद्द गरिएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिनुभयो। शनिबारका अन्तर्राष्ट्रिय तर्फका उडानहरू भने यथावत रूपमा सञ्चालन भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ।
अब खेल समाचार रमेश टमटाबाट।
अन्तर्राष्ट्रिय महिला 2020 श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपाल विजयी भएको छ। मलेसियाको क्वालालम्पुर स्थित बायुमास मैदानमा शनिबार भएको खेलमा नेपालले घरेलु टोली मलेसियालाई 6 विकेटले पराजित गर्दै जित हासिल गरेको हो। यससँगै यो श्रृङ्खलामा नेपालले पहिलो जित दर्ता गराएको छ। यसअघि नेपाल मलेसियासँग पहिलो खेलमा 3 रनले पराजित भएको थियो। शनिबार मलेसियाले जितका लागि दिएको 92 रनको लक्ष्य पछ्याएको नेपाल 16.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालका लागि पूजा महतोले सर्वाधिक 39 रन बनाइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मलेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 91 रनको योगफल बनाएको थियो। नेपालकी सोमु विष्टले 2 तथा कविता कुँवरले 1 विकेट लिए। यो सँगै नेपाल र मलेसिया बीचको 5 खेलको श्रृङ्खला 1-1 को बराबरीमा छ। नेपालले आगामी जनवरीमा घरेलु मैदानमा नै हुने आईसीसी महिला 2020 विश्वकप ग्लोबल छनौटको तयारी स्वरूप उक्त श्रृङ्खला खेलेको हो। करातेकी स्टार खेलाडी एरिका गुरुङले ऐतिहासिक स्वर्ण पदक जितेकी छिन्। मलेसियाको क्वालालम्पुरमा भएको कराते 1 सिरिज एमा एरिकाले स्वर्ण पदक जितेकी हुन्। उनले 68 केजी तौल समूहमा चेक खेलाडी हाकोभा अमाइलीलाई फाइनलमा 2-0 अङ्कले हराउँदै स्वर्ण पदक जितेकी हुन्। यो प्रतियोगिता विश्व कराते महासंघको आधिकारिक प्रतियोगिता हो। एरिकाले नेपाललाई एसियन गेम्समा समेत ऐतिहासिक रजत पदक दिलाएकी थिइन्।
प्राधिकरणले लामो दूरीका यातायात आजैदेखि 3 दिनको लागि बन्द गर्ने निर्णय गरेको छ।
अब मौसम।
आगामी 3 दिन भारी वर्षाको सम्भावना रहेकाले लामो दूरीका यातायात सञ्चालन बन्द गर्ने निर्णय गरेको प्राधिकरणले विज्ञप्ति मार्फत जनाएको छ।
आगामी 24 घण्टामा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विपद प्रतिकार्यमा जुट्न निर्देशन दिएको छ।
मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मन्त्रालयले आज विज्ञप्ति जारी गरी असोज 20 गतेसम्म देशका विभिन्न भागमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जनाउँदै आफ्नो मन्त्रालय अन्तर्गतका जिल्ला स्थित कार्यालय प्रमुखलाई अनिवार्य रूपमा कार्यस्थल पुगेर विपद प्रतिकार्यको व्यवस्था मिलाउन तथा सोही अनुसार सतर्कता अपनाउन निर्देशन दिएको हो।
पटक नै आइ पनि रहेको हुन्छु। विभिन्न कार्यक्रम प्रोजेक्टहरूमा अहिले पनि सहभागी छु र अहिले पनि परोक्ष अपरोक्ष नेपालभित्र बसेका नेपाली र नेपाल बाहिर बसेका नेपालीहरूलाई सेवा गर्ने मौका पाइ नै रहेको छु।
ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङले सड़क, सिंचाई तथा ऊर्जा क्षेत्रसँग सम्बन्धित सबै निकायका कर्मचारीहरूलाई विपद व्यवस्थापनको निम्ति तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ।
तर नेपाल बसेर गर्दा र नेपालभन्दा बाहिर बसेर गर्दाखेरिको आफ्नो आफ्नो कमी कमजोरी छन्। नेपालभित्र गर्दाखेरि त्यहाँको आफ्नो किसिमको रहन सहन त्यहाँबाट गर्न पाइयो, अब यो प्रत्यक्ष आफू बसेर बाहिर बस्दाखेरि त्यो प्रत्यक्ष अब त्यहाँ बस्न पाइँदैन।
आफूले नेतृत्व गरेका मन्त्रालय तथा माताहतका निकायका प्रमुखहरूसँग आज भएको छलफलमा उहाँले सड़क, सिंचाई सञ्जाल र हाइड्रो पावरका संरचनालाई बाढी पहिरोबाट जोगाउन तत्काल पहल गर्नुपर्नेमा जोड़ दिनुभएको मन्त्री घिसिङको
तर बाहिर बसेको साधन स्रोत र अनुभवहरू नेपालमा लाउनको लागि त्यसले ठुलो भूमिका पनि पर्छ भन्ने कुरा दुवैलाई ब्यालेन्सको हिसाबले केही चाहिँ गर्न सकिन्छ लाग्छ। नेपालको सेवा गर्नलाई नेपालै भित्रबाट चाहिँ बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर सर, अब खास गरी अहिलेको समयमा कस्तो धारणा जस्तो पनि देखिन्छ भने विदेश जानु, धेरै पैसा र सुविधामय जीवन बिताउनु नै जीवनको सफलता हो भन्ने जस्तो एक किसिमको धारणा पनि विकास भइरहेको जस्तो देखिन्छ होइन।
सचिवालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले आफ्ना मातहतका सबै निकायहरूलाई सम्भावित विपद जोखिमबाट जनधनको क्षति न्यून गर्ने गरी तयारी गर्न निर्देशन दिएको छ। आज मन्त्रालयमा बसेको आकस्मिक बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले वर्षाको कारण हुन सक्ने सम्भावित
वास्तवमा सफल, सन्तुलित र सुखद जीवन चाहिँ कस्तो होला भन्ने लाग्छ यहाँलाई?
व्यक्तिले साधन स्रोतको सम्पन्न त हुनुपर्छ।
जोखिमप्रति सरकार सतर्क रहेको र सो अनुसारको तयारी गरिएकाले संचार क्षेत्रसँग सम्बन्धित निकायहरूले पनि समय समयमा जनतालाई सचेतनामूलक सूचना, जानकारी र सन्देश दिन आग्रह गर्नुभयो।
एउटा त्यो भन्छ नि, अब यदि प्लेनमा कुनै अक्सिजन भएन भने पहिला सुरु अक्सिजन आफूलाई लगाउनु अनि मात्रै अरूलाई लगाउनु भने जस्तै पहिला सुरु आफू चाहिँ सम्पन्न नभएसम्म अरूलाई सेवा गर्न जुन तरिकाले सकिन्छ त्यो चाहिँ गर्न सकिन्छ। त्यस कारणले आफ्नो जीवनमा इच्छा गरेको र आफूले उद्देश्य राखेको सम्पत्ति साधन आर्जन गर्न जरुरी छ आफूलाई, परिवारलाई र अरूलाई गर्नको लागि।
अविरल वर्षाको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका आन्तरिक तर्फका उडानहरू स्थगित गरिएका छन्। खराब मौसमको कारण काठमाडौँ, भरतपुर, जनकपुर, भद्रपुर, पोखरा र तुमलिङटार विमानस्थलमा उडान स्थगित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ।
त्यो गरिसकेपछि आफूसँग त्यो साधन स्रोत भइसकेपछि चाहिँ अब म चुप लागेर बस्छु भनेर आराम गर्छु भन्नु चाहिँ गलत जस्तो लाग्छ।
अब अन्तर्राष्ट्रिय समाचार।
त्यो भइसकेपछि चाहिँ आफूले अरूलाई सेवा गर्ने कुन अवस्थाबाट कसरी गर्न सकिन्छ, सानोबाट गर्न सकिन्छ, ठुलोबाट गर्न सकिन्छ, आफ्नो आफ्नो कक्षा अनुसारको अरूलाई सेवा गर्नको लागि सबैले त्यो त्यसमा ध्यान दिनुपर्छ।
प्यालेस्टाइनी लडाकु समूह हमासले बाँकी रहेका सबै इजरायली बन्धकहरूलाई रिहा गर्न सहमत भएको छ, तर गाजामा अमेरिकाको शान्ति योजनामा उल्लेख गरिएका धेरै मुद्दाहरूमा थप वार्ताको लागि आग्रह पनि गरेको छ।
तर जति साधन स्रोत भए पनि त्यो इच्छा असीमित भएपछि त्यो कमी नै हुन्छ। कसैले पनि सायद चाहिँ मलाई पुग्यो अब मलाई चाहिँदैन भनेको चाहिँ अवस्था सायद हुँदैन। जुन बेला र जुन अवस्था छ त्यसमा पनि केही गरेर कसैलाई उत्थान हुन्छ, शिक्षामा चेतना जिताउन टेक्नोलोजीबाट हुन्छ गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। र अहिले एउटा सानो प्रसङ्ग मैले जोड्नु पनि राख्न चाहेँ।
हजुर
यो विदेशमा हामीले देख्ने बुझ्ने सम्पन्न भएका व्यक्तिहरू चाहिँ करिब करिब 10 देखि 20% छन्। अधिकांश 80% चाहिँ अलिकति र अझै पनि दुखी जीवन बिताइरहेको अवस्था चाहिँ मैले बुझेको छु हाम्रो एनआरएनको ग्लोबल हेल्थको यो हेल्थ कमिटीको चेयरम्यान हुँदाखेरि। र उहाँहरूलाई बिहानदेखि बेलुकासँग आय आर्जन गर्नमै उहाँको ध्यान हुन्छ।
आफ्नो स्वास्थ्यमा ध्यान हुँदैन, त्यो अझै पनि छ।
हजुर
अब जबसम्म मान्छे अब सक्षम हुँदैन तब चाहिँ आयमै लागेको, अब यो मलेसिया होस्, कतार होस्, ऊ होस्, विदेश जानुको मुख्य कारण भनेको आय स्रोत र साधन र सम्पत्ति जो गर्ने परिवारलाई सम्पन्न पार्ने त्यो हुन्छ। त्यो गर्दा गर्दै यो हाम्रो मानसिक स्वास्थ्य बिग्रेको ध्यान हुँदैन। धेरैजना नेपालीहरू डिप्रेसनको शिकार हुन्छ, मानसिक स्वास्थ्यको ग्रसित हुन्छ।
हजुर हजुर
अब यसोमा चाहिँ मलाई के पनि लाग्छ भने मानसिक स्वास्थ्य सन्तुलनमा राखौँ हो, आफ्नो क्षमताले अनुसारले आफ्नो समय आय स्रोत आर्जनमा हामी बिताउँ, तर 10% 20% चाहिँ स्वास्थ्यलाई दिउँ। आफ्नो आहार र यो मानसिक स्वास्थ्य घुम्ने र यो चाहिँ शारीरिक व्यायाम पनि उति नै जरुरी छ। हाम्रो शरीर भएन भने त आय पनि गर्न सक्दैन।
हजुर
त्यो कुराको सन्देश दिन अति नै जरुरी छ। किनभने एउटा हजुरलाई भन्न चाहन्छु, जापानमा हामी जाँदाखेरि तपाईँलाई त डक्टरले जानेछ, तपाईँलाई त हाई ब्लड प्रेसर पनि छ, डायबिटिज पनि छ, तपाईँ किन आउनुभयो नि त सुरुमा भने मलाई फुर्सदै छैन कामले गर्दाखेरि भनेर भने त्यस्तो किसिमको अवस्था।
हजुर हजुर
किनभने मान्छेहरूलाई स्वास्थ्यमा महत्त्वपूर्ण छैन उहाँहरूलाई। के छ भने नेपाली दाजुभाइ दिदीबहिनीलाई सकेसम्म बढी आय आर्जन गरौँ र स्वास्थ्यमा त्यसले चाहिँ प्रतिकूल प्रभाव पारिरहेको चाहिँ त्यो उहाँहरूलाई थाहा हुन्छ।
हजुर हजुर
जबसम्म स्वास्थ्य निकै बिग्रिन्छ त्यो अवस्था नआओस् भन्ने चाहिँ हामीले विभिन्न माध्यमबाट मेसेजहरू पनि दिइरहन कोसिस गरिरहेका छौँ।
हजुर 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 हजुर। अब अन्तमा विराटनगरदेखि बाल्यकाल सुरु गरी काठमाडौँ हुँदै अमेरिकामा जुन अवस्थामा हुनुहुन्छ, अब विज्ञता र प्राज्ञिकतासहित चाहिँ।
हजुर,
समाचारमा स्वागत छ।
धन्यवाद।
अहिले 3 दिन भारीदेखि अति भारी वर्षा भनिरहेको छ हैन, यस सम्बन्धमा तपाईहरुको तयारी कस्तो छ?
हो, अब यस सम्बन्धमा जुन मौसम जल तथा मौसम त्यो कार्यालयले हामीलाई जुन पहिलेदेखि नै यसको पूर्वानुमान गरेर जानकारी दियो, त्यही अनुसार हामीले र हाम्रो विभागीय गृहमन्त्रीज्यूबाट नै, मान्य गृहमन्त्रीज्यूबाट नै दसैँको टिकाको दिन सबै सुरक्षा निकायहरूलाई भर्चुअल मिटिङ मार्फत सबैलाई जानकारी यही विषयलाई मध्यनजर गरेर जानकारी भएको थियो र सोही मुताबिक नेपाल प्रहरीका हाम्रा प्रहरी सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट पनि टिकाको दिन नै सम्पूर्ण तल्लो युनिट्समा जुन सातै प्रदेशका काठमाडौँका सातै प्रदेशका प्रदेश प्रमुख लगायत जिल्ला प्रमुखहरूलाई चाहिँ यही मनसुनमा सम्भावित क्षति हुन सक्ने बारेमा जानकारी गराइएको थियो र त्यसको तयारीको लागि निर्देशन दिएको थियो र जुन प्रहरीले योभन्दा अगाडि नै एउटा पूर्व तयारी अन्तर्गत गर्नुपर्ने कार्यहरू सबै तयारी अवस्थामा राखेको थियो र अहिले चाहिँ जुन गर्नुपर्ने अवस्था छ त्यही अनुसार ड्युरिङ फेजमा गर्नुपर्ने हो, त्यो अहिले भइराखेको छ।
हजुर, यो मनसुनी वर्षा यो हिजोदेखि सुरु भएको वर्षाले चाहिँ अलिकति क्षति पनि पुर्याएको भन्ने सुनिएको छ, क्षतिको विवरण केही छ होला सर?
अहिले हेर्दाखेरि अब हिजोदेखि भएकोले यसले चाहिँ जुन हाम्रो पूर्व तयारी अनुसार जुन हामीले सूचित गर्ने जनतालाई र यिनी सवारी साधनहरूलाई पनि त्यो जुन रिस्क त्यो जोखिमयुक्त ठाउँमा जान नदिएर सम्बन्धी रोक्यौँ, त्यो कारणले गर्दा अहिले कुनै किसिमको क्षति, मानवीय क्षति भएको छैन। र अब प्रदेश अन्तर्गत भन्दाखेरि पनि अहिले चाहिँ विशेष गरेर बागमती प्रदेश र मध्य प्रदेशमा पानी अत्यधिक बढी छ र बागमती प्रदेश अन्तर्गतका जिल्लाहरूमा र काठमाडौँ राजधानी प्रवेश गर्ने विभिन्न सडकहरू अहिले अवरुद्ध रहेको छ र जसमा चाहिँ अहिले हामी सवारी साधनहरूलाई त्यो मार्फत जान दिएका छैनौँ र उहाँहरूलाई सूचित स्थानमा बस्न भनेका छौँ। र त्यो बाहेक अन्य सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश सामान्य छ सिचुएसन, पानी त्यत्रो मात्रामा परेको छैन। र बागमती अन्तर्गतको मैले भनिहालेँ हाम्रा यिनी जुन फपिङ हुँदै आउने कान्ति पथहरू, यो बिपी राजमार्ग, अरण्यको यो पृथ्वी राजमार्ग सबै अहिले बन्द रहेको अवस्था छ र त्यहाँ फँसेका यात्रुहरूलाई चाहिँ अहिले जुन अहिले भन्दाखेरि 954 जना हुनुहुन्छ भनेर भनिरहेको छ, त्यहाँबाट मैले प्राप्त जानकारी अनुसार उहाँहरूलाई चाहिँ अहिले व्यवस्थित गर्ने, सुरक्षित स्थानमा राख्ने काम अहिले नेपाल प्रहरीले गरिरहेको छ। र जुन क्षतिको कुरा गर्नुभयो, अहिलेसम्म चाहिँ यी बाटो अवरोध भएर कुनै किसिमको मानवीय क्षति भएको छैन र यो काठमाडौँ उपत्यकामा अहिले जल सतह एकदमै बढेको छ र यहाँका यो टेकु, पल्खु, त्यसपछि थापाथलीका सुकुम्बासी बस्तीहरूमा अहिले पानी जलमग्न भित्रै पसिसकेको अवस्था र त्यहाँका त्यो सुकुम्बासीहरूलाई चाहिँ हामीले यता गुहेश्वरी स्कुलमा स्थानान्तरण गरिसकेका छौँ र अन्यलाई पनि त्यहाँ सबै खाली गरिसकेका छौँ। र क्षतिको कुरामा भन्नुहुन्छ भनेदेखि गोदावरीमा चाहिँ एउटा पहिरो के अरे एउटा पर्खाल भत्किएर चाहिँ 3जना घाइते हुनुहुन्छ। 3जना एकजना खुट्टा भाँचिएको र 2जना सामान्य हुनुहुन्छ। उहाँहरूलाई रेस्क्यु प्रहरीले गरिसकेर त्यहीँ हस्पिटलमा लगिसकेको अवस्था छ। र यो बाहेक अरू चाहिँ यो खाली गराउने काम बाहेक अरू किसिमको त्यस्तो रेस्क्यु गर्नुपर्ने स्थिति आएको छैन।
हजुर सर, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रहरी प्रवक्ता विनोद घिमिरे, अहिलेको अवस्थाबारे जानकारी दिनुहुँदै। प्रधानमन्त्री सुशीला कार्कीले सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकारले देशभर 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनु भएको छ। आज साँझ नेपाल टेलिभिजन मार्फत दिनुभएको भिडियो सन्देशमा प्रधानमन्त्री कार्कीले सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकारले भोलि 19 र पर्सि 20 गते देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी दिनुभएको हो।
आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, देशभर तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौं र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्। हामीले सबै उपलब्ध स्रोतहरू परिचालन गरेका छौं र सबै आम नागरिक, राष्ट्रिय र स्थानीय निकायहरूसँग मिलेर काम गरिरहेका छौं। हामी महत्वपूर्ण राजमार्ग तथा अन्य अत्यावश्यक पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेका छौं र अवस्थाले अनुमति दिने बित्तिकै सडक मार्गहरू पुनः खोल्नलाई प्राथमिकता दिनेछौं। हाम्रा टोलीहरूले काम गरिरहेको बेला म सबैलाई प्रत्यक्ष अपील गर्दछु, तपाई जहाँ जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस्। अत्यावश्यक नभएसम्म यात्रा नगर्नुहोस्। बाढीको पानीमा वा पहिरोमा गाडी नचलाउनुहोस् वा आवतजावत नगर्नुहोस्। तीव्र बहाव, डुबान र अस्थिर सडकहरूको खतरा उच्च छ। यदि तपाई डुबानमा पर्न सक्ने क्षेत्र वा पहिरो जोखिमयुक्त भूभागमा हुनुहुन्छ भने ज्यान र धनको सुरक्षा गर्न सावधानी अपनाउनुहोस्। कुनै पनि कार्य गर्दा जोखिमको पूर्व आकलन गरी सुरक्षालाई उच्च प्राथमिकता दिएर मात्र गर्नुहोस्। प्रहरी र अन्य विपद व्यवस्थापन कार्यालयद्वारा जारी गरिएका सबै आधिकारिक चेतावनी र सूचनाहरूलाई ध्यान दिनुहोस्। तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। सम्भाव्य।